हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई मेरो टिप्स एन्ड ट्रिक युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई नेपालमा पेपाल अकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ र कसरी भेरिफाई गर्न सकिन्छ त्यो विषयमा बताउन जाँदैछु। र आज म तपाईहरुलाई सर्वप्रथम तपाईहरुले नेपालमा भेरिफाई गर्नको लागि नेपाली ब्याङ्कहरूबाट पेपाल अकाउन्ट भेरिफाई हुँदै हुँदैन, यो तपाईहरुले ट्राई गर्नु पनि बेकार हुन्छ। र त्यसैले तपाईहरुले पहिला एउटा पेनरको मास्टर कार्ड बनाउनु पर्ने हुन्छ, जुन मास्टर कार्डको लागि लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। र यदि तपाईलाई यो पेनरको मास्टर कार्ड कसरी बनाउने थाहा छैन भने तपाईहरुले पहिला यो बनाउने कसरी भन्ने कुरो पनि मैले भिडियो लिङ्क डिस्क्रिप्सनमा दिएको हुनेछु। र यसमा तपाईहरुलाई सजिलो छ, लिङ्क दिएको छु, त्यो लिङ्कबाट यसमा एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। तपाईले पुरै एकाउन्ट फुल क्रिएट गर्नुहोस् र तपाईको यो एकाउन्ट योबाट पेनरबाट तपाईलाई एउटा मास्टर कार्ड आउनेछ, जुन कार्ड तपाईलाई रिसिभ भएपछि मात्र तपाईको दोस्रो स्टेपमा तपाईहरु जान सक्नुहुनेछ। त्यसैले पहिला तपाईहरु मास्टर कार्ड बनाउनुहोस्। यदि बनाउनु भएको छैन र त्यो कसरी बनाउने थाहा छैन भने कमेन्ट गर्नुहोला, म फेरि तपाईहरुलाई पुरै बुझाएर त्यसको विषयमा देखाउनेछु। त्यसैले तपाईहरुलाई पहिला सुरुमा पेपाल एकाउन्ट कसरी क्रिएट गर्ने भन्दा तपाईहरु जब पेपालको अफिसियल वेबसाइटमा जानुहुन्छ, यसमा गएर तपाईँ साइन अपमा क्लिक गर्नुहुन्छ। हामी सबैले एउटा गल्ती गरिरहेका छौँ। यदि तपाईँले पेपाल अकाउन्ट क्रिएट गर्नुभएको छ, मलाई भेरिफाई मात्रै भएको छैन जस्तो लाग्छ भने त्यो एकाउन्ट डिलिट गरिदिनुहोस्। डिलिट गर्न मिल्छ, त्योबाट तपाईँको एकाउन्ट बन्दैन। यसमा सुरुबाटै तपाईँले केही कुराहरू चेन्ज गर्नुपर्ने हुन्छ। हामीले सुरुमा पर्सनल एकाउन्ट हो, हाम्रो बिजनेस एकाउन्ट होइन, सो हामी नेक्स्ट गरिदिन्छौँ। त्यसपछि तपाईँलाई मैले जे गर्छु त्यही गर्नुहोस्, सिर्फ अरू चेन्ज नगर्नुहोस्, अन्यथा तपाईँको एकाउन्ट भेरिफाई हुँदैन, यो ग्यारेन्टी हो। तपाईँ केही चेन्ज नगर्नुहोस्। तपाईँ यहाँनिर आफ्नो नाम, तपाईँ आफ्नै नाम राख्नुहोस्, या मेरो मैले लेखेको नराख्नुहोस्, मैले एउटा राख्दैछु। सपोज मैले मेरै नाम, म आफ्नै नाम फिलअप गर्छु, अमित, फर्स्ट नेम पन्त। तपाईँको इमेल एड्रेस फिलअप गर्नुहोस्, जुन इमेल एड्रेसबाट अहिलेसम्म पेपाल एकाउन्ट बनाएको हुनु हुँदैन। बनाउनु भएको छ भने पनि त्यो एकाउन्ट डिलिट गर्नुहोस् र त्यही एकाउन्ट पछि प्रयोग गर्दा केही फरक पर्दैन। म यसमा अहिले सपोज म एउटा नयाँ एकाउन्ट राख्दैछु। यो मेरो जिमेल एकाउन्ट मैले राखेँ र म तपाईँ पासवर्ड राख्नुहोस् आफ्नो। तपाईँ सबै मिक्स गरेर राख्नुहोस् नम्बरलाई, यस्तो अब ह्याज, डलर साइन, यस्तो एट the rate, यस्तोलाई तपाईँहरू मिक्स गरेर राख्न सक्नुहुन्छ। यसरी राख्नुहोस् र stay login checkout fast next, यसरी नेक्स्ट गरिदिनुहोस्। यो स्टेपमा तपाईँको केही पनि हुँदैन। यो स्टेपमा आएर तपाईँहरू गल्ती गर्नुहुन्छ। यसमा तपाईँले मैले जे भरेको छु त्यही भर्नुहोस्, तपाईँको 100% भेरिफाई हुन्छ। 41 तपाईँ हेर्दै हेर्नुहोस् के भरेको छु त्यही सेम तपाईँ कपी गर्नुहोस्। मैले स्क्रिनमा पनि तपाईँहरूलाई देखाइदिने कोसिस गरिरहेको छु र म तपाईँहरूलाई जुम गरेर देखाइदिँदैछु। अझै देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले यो भर्नुहोस्, यो नम्बर हान्नुहोस्, स्पेस दिनुहोस्, WHITE white, pin lane यो भर्नुहोस् यसमा। र सिटीमा गएर तपाईँले राख्नुहोस् जे PARK park space CITY city, यही भर्नुहोस् तपाईँ। र यहाँनिर गएर तपाईँले भर्नुपर्ने हुन्छ, तपाईँ चेन्ज गरेर भन्छ तर तपाईँलाई तनाव हुन्छ, त्यसैले मैले जे राखेको छु युटी नै राख्नुहोस् तपाईँहरू पनि, 100% भेरिफाई हुन्छ योबाट। र तपाईँको जिप कोड, यो जिप कोड भनेको पोस्टल कोड हो, तपाईँ आफ्नो नभर्नुहोस्, यो भर्नुहोस् जुन मैले भर्दैछु त्यही भर्नुहोस्, त्यसबाट तपाईँको भेरिफाई हुन्छ, होइन भने हुँदैन। तपाईँको आफ्नो मोबाइल नम्बर माग्छ। अब यसमा तपाईँहरूलाई केही प्रब्लम आइरहेको हुन्छ, मोबाइल नम्बर कसरी लिने म तपाईँलाई देखाउँछु। तपाईँहरू यहाँनिर एउटा वेबसाइट छ, जुन वेबसाइटको लिङ्क, वेबसाइट तपाईँहरू पनि आफै जान सक्नुहुन्छ। गुगलमा जानुहोस्, गुगलमा गएर टेक्समी लेखेर टेक्स now यो एउटा वेबसाइट छ, यहीबाट नै हामीले लिन सकिन्छ। सो टेक्स नाउमा म अहिले गएँ, टेक्स नाउको वेबसाइटमा तपाईँ जानुहोस् र तपाईँ टेक्स नाउको अफिसियल वेबसाइटमा गएपछि तपाईँहरूलाई भिडियो लामो हुनसक्छ, तर 100% मैले फुल भिडियो प्रुफ तपाईँलाई देखाउन जाँदैछु। त्यसपछि तपाईँहरू एक मिनट वेट गर्दैछु म, अहिले मेरो लोड भइरहेको छैन। सो देख्न सक्नुहुन्छ तपाईँ यो वेबसाइटमा आउनुहुन्छ त्यसपछि तपाईँले एउटा फ्री एकाउन्ट क्रिएट गर्नुहोस्। एकाउन्ट क्रिएट नगरिकन जता पाए त्यतिको नम्बर ल्याएर नभर्नुहोस्। सपोज मैले यहाँनिर मेरो नाम राखिदिएँ अमित पन्त राखिदिएँ, मैले मेरो यहाँनिर राखिदिएँ, मेरो अमित पन्त मात्रै राखेँ। पासवर्ड भइहाल्यो, ठिक छ। र तपाईँ आफ्नो पासवर्ड तपाईँ आफै राख्नुहोस्, यहाँ मेरो त पहिल्यै थियो त्यही भएर आइरहेछ। र मैले एउटा एकाउन्ट क्रिएट यो मैले मेरो जिमेल राखेँ, तपाईँ आफ्नो जिमेल राख्नुहोस् यहाँ र तपाईँ आफ्नै नाम राख्नुहोस्। त्यसपछि यो क्याप्चालाई सल्भ गर्नुहोस्। प्रोसेस थोरै गाह्रो हुन्छ किनकि तपाईँले बाहिर बनाउनु भयो भने यसलाई तपाईँले 6000 देखि 8000 सम्म तपाईँहरूले तिरिराख्नु भएको छ। म तपाईँहरूलाई फ्रीमा प्रोसेस बताउँदैछु, त्यही भएर मेरो स्टेपलाई फलो गर्नुहोस्। मैले लेखेको कुराहरूलाई तपाईँ पनि फिलअप गर्नुहोस्। त्यसपछि तपाईँलाई कुनै पनि प्रब्लम हुने छैन, तपाईँको भेरिफाई हुनेछ। यदि तपाईँले बाहिरतिरकोबाट केही युज गर्नुभयो भने तपाईँको एकाउन्ट कन्फर्म भेरिफाई हुँदैन, किनकि पछि एउटा तपाईँको पोस्टल कोडको ले गर्दा पनि तपाईँलाई तनाव गरिदिन्छ। र हामी यसमा कुनै एड्रेस भेरिफाई गर्दैनौँ। एड्रेस भेरिफाईको ठाउँमा हामीलाई अर्को नै कुनै हामी फोन नम्बर भेरिफाई गर्छौँ यसमा। त्यही भएर मैले यहाँनिर not now गर्दैछु। मेरो नेक्स्ट कन्टिन्यू मैले देख्नुहुन्छ। तपाईँ आफ्नो यहाँ कोड चुज गर्नुपर्ने हुन्छ। यो कोड तपाईँले कसरी चुज गर्ने म तपाईँहरूलाई बताउँछु। यो कोड तपाईँले जुन पाए त्यही कोड राख्नुभयो भने तपाईँको भेरिफाई नहुन सक्छ, त्यसैले भन्दैछु तपाईँहरूले यहाँनिर राख्नुहोस्। सपोज तपाईँहरू 334 मैले राखेँ, यो म राख्न सक्छु, तर म तपाईँहरूलाई भन्दैछु यो अहिले केही पनि छैन, फोन नम्बर पछि चेन्ज गर्न पनि मिल्छ, तर तपाईँहरू यही राख्नुहोस्, 334 राख्ने गडी। यो जुन नम्बर छ यसलाई तपाईँ कपी गर्नुहोस्। I'm sorry, तपाईँहरूले यहाँनिर यो नम्बरलाई तपाईँहरूले कपी गर्नुपर्ने हुन्छ। कपी गरिदिएँ मैले, र मैले कपी गरिसकेपछि यहाँनिर साइन अप गर्ने ठाउँमा गएँ र त्यो नम्बरलाई फेरि यहाँ पेस्ट गर्दैछु म। मेरो किन भइरहेको छैन, मैले सबै म एक एक गरेर हान्छु। 334, सरी 334, म पछाडिको नम्बर चाहिँ कपी गरिदिन्छु। 569 569 6631 6631 यो नम्बरलाई मैले राखेँ। त्यसपछि यहाँ तपाईँ यसमा क्लिक गरिदिनुहोस् र एग्री एन्ड क्रिएट एकाउन्ट। तपाईँले यसरी आफ्नो एकाउन्ट तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ। जुन मैले फिलअप गरेको छु त्यही तपाईँ फिलअप गर्नुहोस्। तपाईँ यहाँनिर गर्नुहोस् ट्राई now. यहाँनिर तपाईँहरूलाई प्रब्लम आउँछ। अब तपाईँहरूले यहाँनिर के गर्नुपर्ने हुन्छ, म एकाउन्ट अहिले म किनकि तपाईँले यहाँनिर तपाईँसित डेबिट कार्ड हुँदैन, तपाईँ मास्टर कार्ड त्यो भए पनि तपाईँले त्यो लिङ्क गर्न मिल्दैन। र तपाईँले यहाँनिर तल एउटा देख्नुहुन्छ लिङ्क ब्याङ्क इन्स्टेन्ट, अहिले भर्खरै ब्याङ्कलाई लिङ्क गर्ने भनेर भनेको छ। तपाईँ यसपछि यसमा के भर्ने भनेर टेन्सन, यहाँनिर राउटिङ नम्बर र एकाउन्ट नम्बर माग्छ। यो पेनरको मास्टर कार्डमा जानुहोस्, तपाईँको मास्टर कार्ड चाहिँ ग्लोबल पेमेन्टको एउटा अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस्। र जब तपाईँहरूले यसमा क्लिक गर्नुहुन्छ त्यसपछि स्वतः तपाईँहरूलाई म देखाउन जाँदैछु। त्यसमा क्लिक गर्न साथ तपाईँको यहाँनिर एउटा प्रोसेस देखाउँछ। हेरी यो तपाईँको यो जुन कोड छ, यो कोड यो एबिए कोड छ, यसलाई कपी गरेर तपाईँले त्यसमा लाग्नुहोस् र राउटिङ नम्बरमा लगेर पेस्ट गर्नुहोस्। र यो जुन एकाउन्ट नम्बर छ यसलाई पनि तपाईँले कपी गर्नुहोस् र फेरि पेपाल एकाउन्टमा गएर यसलाई यसरी गर्नुहोस्। तर म अहिले यसलाई चाहिँ लिङ्क ब्याङ्क गर्दिनँ, किनकि मैले यो एकाउन्टलाई मैले अर्कैमा लिङ्क गरिसकेको छु। यो चेकिङ एकाउन्ट यत्तिकै हुन दिनुहोस्। तर तपाईँहरूले यति जब गर्नुहुन्छ त्यसपछि तपाईँहरूले यहाँनिर एउटा क्लिक गर्नुपर्ने छ बटन, लिङ्क अप ब्याङ्कमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँहरूको एकाउन्ट क्रिएट हुन्छ। र म अहिले तपाईँलाई यहाँबाट होइन, म सिधा पेपाल एकाउन्टको मेरै एकाउन्टमा लगेर म तपाईँहरूलाई मेरो एउटा भेरिफाई नभइसकेको एकाउन्ट छ, म त्यसमा लिएर जान्छु। यो गरेपछि तपाईँ अर्को एउटा स्थानमा पुग्नुहुन्छ। तपाईँहरूलाई म यहाँ लगइन गरेर देखाउँछु, मेरो एकाउन्ट क्रिएट भइसकेको छ। माई पेपालमा म सरी, मेरो यो एउटा भेरिफाई भइसकेको एकाउन्ट हो, म लगआउट गर्छु यसलाई पहिला र म तपाईँहरूलाई मेरो भेरिफाई नभएको एकाउन्टमा भेरिफाई गरेर देखाउँछु तपाईँहरूकै अगाडि। र तपाईँहरूले सिर्फ के गर्नुपर्ने हुन्छ, तपाईँहरू मेरो स्टेपलाई फलो गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई यसमा कुनै पनि प्रब्लम आउँदैन, सिर्फ तपाईँले गर्नुहोस्। मैले यहाँनिर यो मेरो एकाउन्ट अहिले देखाइरहेको छु, मैले यसलाई हटाइदिन्छु। मैले लगइन गरेँ मेरो आइडी पासवर्ड, त्यो गरेपछि तपाईँको एकाउन्ट लगइन हुन्छ स्वतः, तपाईँहरूले केही गर्नु पर्दैन। र यहाँ आइसकेपछि तपाईँहरूको फोन नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ। फोन नम्बर भेरिफाई गर्नुको लागि तपाईँको यहाँनिर एकाउन्ट क्रिएट भइसकेको छ र कन्फर्म तपाईँको फोन नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँको फोन नम्बर कसरी भेरिफाई गर्ने, यहाँनिर तपाईँले फोन नम्बर भेरिफाईमा जानुहुन्छ जब, त्यसपछि त्यहाँनिर गएर तपाईँलाई ओके गर भन्छ, त्यहाँ ओके गरेर तपाईँको टेक्स्ट मी नाउमा एउटा म्यासेज आउँछ यहाँनिर र त्यो म्यासेज आएको नम्बर यसमा ल्याएर हालिदिनुहोस्। त्यसपछि तपाईँको फोन नम्बर भेरिफाई हुन्छ। र अर्को कुरो हुन्छ यसमा, अर्को सेकेन्ड कुरो भनेको तपाईँको यहाँनिर यसरी ब्याङ्क कन्फर्म भइसकेको छैन र यो कन्फर्म लेखेको छ। यो कन्फर्म कसरी गर्ने भन्दा तपाईँको जब त्यो मास्टर कार्डलाई मा तपाईँले यिनीहरूले यो पेपालको कम्पनीले तपाईँको 2 देखि 3 दिनभित्रमा तपाईँहरूकोमा साना दुईवटा एमाउन्टहरू डिपोजिट गरिदिएका हुन्छन्। त्यसपछि तब 2-3 दिनपछि तपाईँको यहाँनिर आएर हेर्न सक्नुहुन्छ। तपाईँहरू आफ्नो पेपाल पेनरको एकाउन्टमा आउनुहोस् र पेनरको एकाउन्टमा आएर तपाईँहरूले हेर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको ब्यालेन्स सो गरिरहेको हुन्छ र त्यो ब्यालेन्स कहाँबाट आयो भनेर तपाईँको रिसिभमा गएर तपाईँहरूले हेर्न, एक्टिभिटिजमा गएर, भ्यू ट्रान्जेक्सनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूलाई कुनै पनि दुईवटा ट्रान्जेक्सनहरू दिएको हुन्छ। त्यो दुई ट्रान्जेक्सनहरूलाई तपाईँहरूले कति कति एमाउन्ट आएको छ भनेर यहाँनिर यसमा कन्फर्ममा क्लिक गरेपछि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको दुईवटा ट्रान्जेक्सनहरू कति कति एमाउन्टका छन्, तपाईँहरूलाई सर्लक्क देखाइदिन्छ। तपाईँहरूलाई देखाउन जाँदैछु। यहाँ कन्फर्ममा क्लिक गर्नुहोस्। जब कन्फर्ममा क्लिक गर्नुहुन्छ स्वतः तपाईँहरूलाई यहाँनिर दुईवटा एमाउन्टहरू भर्नलाई दिएको हुन्छ। दुईवटा एमाउन्ट, पहिलो एमाउन्ट, दोस्रो एमाउन्ट, $1 भन्दा सानो दुईवटा एमाउन्टहरू तपाईँको एकाउन्टमा पठाइदिएको हुन्छ। त्यसलाई तपाईँ हालेर भर्नुपर्ने हुन्छ। त्यो भरेपछि तपाईँको एकाउन्ट भेरिफाई हुन्छ। र अहिले मेरो एकाउन्टमा पनि आइसकेको छैन। जब मेरो एकाउन्टमा आउँछ त्यसपछि म तपाईँहरूलाई भेरिफाई गरेर फुल प्रुफ भिडियो तपाईँहरूलाई देखाउनेछु। त्योसम्मको लागि तपाईँहरूले मेरो च्यानलमा अरू भिडियो हेर्न सक्नुहुन्छ। Please guys, thanks for watching this video and please don't forget to like this video and subscribe this channel. म तपाईँहरूलाई पुरै फुल प्रुफ देखाउँछु, त्यसैले नेक्स्ट भिडियोको लागि तपाईँ कुर्नुपर्ने हुन्छ। यदि तपाईँले पेनरको मास्टर कार्ड बनाउनु भएको छैन भने अहिले बनाइहाल्नुहोस् र मैले सिकाएको अनुसार नै तपाईँले पेपालको वा अहिलेसम्मको वालेट क्रिएट गरेर राख्नुहोस्। त्यसपछि म तपाईँहरूलाई पुरै ब्याङ्क एकाउन्ट भेरिफाई गरेर देखाउँछु र ट्रान्जेक्सन पनि गरेर देखाउँछु अर्को एकाउन्टमा। So guys, thanks for watching this video. Please don't forget to like this video and subscribe our YouTube channel. Thank you.